नमस्कार, योहो समाचारमा स्वागत छ। म शारदा थापा। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। बडा दशैंको महत्त्वपूर्ण दिन आज विजयादशमी। टीकाको साइत बिहान 10:19। कोरोनाका कारण बडा दशैंको रौनक देखिएन। स्वास्थ्य सतर्कता अपनाएर मान्यजनसँग टीका लगाउन सर्वसाधारणलाई विज्ञहरूको सुझाव। देशैभर 2856 कोरोना संक्रमितहरू थपिए। खर्च बेहोर्न नसक्नेको निशुल्क उपचार गर्न अस्पताललाई स्वास्थ्य मन्त्रालयको आग्रह। कोही पनि भोकै बस्नु नपर्ने प्रधानमन्त्री ओलीको बोली हावादारी साबित। दशैंमा पनि मजदुर भोकभोकै, काठमाडौँमा सडकमा भौतारिँदै। र आइपिएल क्रिकेटमा साबिक विजेता मुम्बई इन्डियन्स राजस्थान रोयल्ससँग पराजित। मुम्बई तालिकाको शीर्ष स्थानमा कायमै, राजस्थान छैठौंमा उक्लियो। अब समाचार विस्तारमा। बडा दशैंको महत्त्वपूर्ण दिन आज विजयादशमी पर्व। नेपाल पञ्चाङ्ग निर्णायक समितिले टीका लगाउने उत्तम साइत बिहान 10:19 रहेको बताएको छ। यद्यपि नवरात्रभर पूजा गरिएकी नवदुर्गाको टीका प्रसाद लगाउन साइत हेरिरहनु नपर्ने पनि समितिले जनाएको छ। यस्तै देवी विसर्जनका लागि बिहान 10:11 साइत शुभ रहेको समितिले बताएको छ। विजयादशमीको दिन अश्विन शुक्ल प्रतिपदा मा स्थापना गरिएको घडाको जलले अभिषेक गरी जमरा सहित देवीको प्रसाद मान्यजनको हातबाट लगाउने परम्परा रहेको छ। देशका कतिपय स्थानमा विजयादशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म मान्यजनबाट टीकासहित आशीर्वाद लिने चलन रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सामाजिक तथा भौतिक दूरी कायम गरी भौतिक चाडपर्वको संरक्षण एवं सम्वर्धन गर्न आह्वान गर्नुभएको छ। राष्ट्रपति भण्डारीले बडा दशैं 2077 को अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीमा सुख, शान्ति, समृद्धि, आरोग्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको लागि शुभकामना व्यक्त गर्दै कोभिड-19 को जोखिम विश्वभर बढेकोले नेपाल सरकारले लागू गरेको स्वास्थ्य सम्बन्धी सबै नियमको पालना गरेर दशैं मनाउन आग्रह गर्नुभएको हो। दशैंले क्रोध, लोभ, अन्याय, अत्याचार, रोग, व्याधि तथा भोक र शोकले व्याप्त अनेक असत्यको माथि अन्त्य गर्दै सामाजिक एकता, आपसी सद्भाव र भातृत्व अभिवृद्धिमा टेवा पुग्ने विश्वास राष्ट्रपतिले गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालीहरूको ठूलो चाड बडा दशैंको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा सुस्वास्थ्य, प्रगति र समुन्नतिका लागि शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले चाडबाड केवल पर्व र उत्सव मात्र नभई सामाजिक प्रबन्धका आधारमा पनि भएको बताउँदै यिनलाई अपनाउँदै अगाडि बढाउनु आवश्यक रहेकोमा जोड दिनुभएको छ। चाडपर्वको नाममा हुने गरेका केही नकारात्मक पक्ष तथा औचित्य र आवश्यकताको वास्तै नगरी आफ्नो सामर्थ्यको समेत ख्याल नगरी आँखा चिम्लेर उत्सव मनाउने वा फजुल खर्चमा हौसने जस्ता अभ्यास कुनै पनि कोणबाट उचित नभएको उहाँको भनाइ छ। कोरोना महामारीको विषम परिस्थितिमा विगतभन्दा फरक ढंगले मनाउनु परेको जनाउँदै प्रधानमन्त्रीले आफ्ना मान्यजनसँग टीका जमरा ग्रहण गर्ने क्रममा अनावश्यक नजिकिँदा हुन सक्ने सम्भावित संक्रमणको खतरामा ख्याल गर्न सुझाव दिनुभएको छ। ज्येष्ठ नागरिक, बालबालिका र कमजोर स्वास्थ्य अवस्थाका व्यक्तिहरूमा संक्रमणको सम्भावना ज्यादा हुने भएकोले यसप्रति विशेष सजग भएर दशैं मनाउन प्रधानमन्त्री ओलीले सबैमा आग्रह गर्नुभएको छ। कोरोना संक्रमणको कहरबीच आज विजयादशमी, मान्यजनको हातबाट टीका प्रसाद लगाउने दिन। विज्ञहरूले ज्येष्ठ नागरिकलाई संक्रमणबाट जोगाउन सचेत रहन सुझाव दिएका छन्। एक रिपोर्ट।
नवरात्रभर पूजा आराधना गरिएकी नवदुर्गा भवानीको प्रसाद विजया दशमीका दिन मान्यजनको हातबाट लगाउने सनातन संस्कृति मान्ने नेपालीको परम्परा हो। विजया दशमीका दिन घरका मान्यजनसँग प्रसाद ग्रहण गरी आफन्त कहाँ टीका लगाउन जाने चलन रहेको छ।
कतिपय स्थानमा यो क्रम कोजाग्रत पूर्णिमासम्म रहन्छ। हाम्रो संस्कृतिमा ज्येष्ठ नागरिकको हातबाट लगाइने टीका प्रसादको विशेष महत्व छ। टीका प्रसादसँगै बुढाबुढीले दिएको आशीर्वाद लाग्छ भन्ने विश्वास गरिन्छ। त्यसैले जस्तोसुकै कठिन अवस्थामा पनि उनीहरूको हातको टीका पुग्नै पर्छ भन्ने मान्यता रहेको छ। तर यस वर्ष कोरोना संक्रमणको कहरका कारण परिस्थिति सोचे जस्तो छैन। सरकारले घरैमा टीका लगाउन र अन्यन्त्र नजान बारम्बार आग्रह गरिरहेको छ। विशेष गरी 60 वर्ष माथिका नागरिक जोखिममा रहने भएकाले उनीहरूसँग प्रत्यक्ष रूपमा टीका नलगाउन सरकारले सुझाव दिएको हो।
यसपालिको चाडपर्वमा बाहिर आवतजावत नगरौँ, जो जहाँ छौँ त्यहीँ बसेर चाडपर्व मनाऔँ। कोरोनाका बारेमा सबै नागरिक उत्तिकै जिम्मेवार हुन जरुरी छ। यसबाट वृद्धवृद्धा, केटाकेटी, दीर्घरोगी र रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरूमा जोखिम हुने गरेको नेपालको वर्तमान तथ्याङ्कको विश्लेषणबाट समेत थाहा पाउन सकिन्छ।
सरकारको यो सुझावलाई व्यवस्था गर्दै काठमाडौँबाट धेरै मानिस घर फर्किएका छन्। यस्तै विजय दशमीको दिनदेखि पनि धेरै मानिस आफन्त कहाँ टीका लगाउन जान्छन्। काठमाडौँमा संक्रमण निकै बढिसकेकाले दशैंमा अन्यन्त्र पनि फैलिने भन्दै चिन्ता व्यक्त गरिएको छ। विज्ञहरू भने घर वा आफन्त कहाँ गइहाले पनि छुट्टै बस्न र सावधानी अपनाउन सुझाव दिन्छन्।
एक प्रकारको क्वारेन्टाइनकै व्यवस्था गरेर घरमा बस्नुहोस्। मजासँग मास्क लगाएर यस्तै बाहिर खुला ठाउँमा, बाहिर कम्पाउन्डमा अथवा छतमा, कौसीमा बसेर खुला हावामा बसेर चाहिँ टिका लाउनुहोस्। धेरै मान्छे एकैचोटि जम्मा नहुनुहोस्, थोरै थोरै मान्छे जम्मा हुनुहोस्। खाना पनि अलि पर पर बसेर होइन, एउटा नियमपूर्वक चाहिँ 2-3 मिटर जतिको दूरी कायम गरेर मात्रै खानाहरू खानुहोस्। घरमा बसिरहेका मान्छेहरूसँग तपाईँहरू घुलमिल नहुनुहोस्, यताबाट गएका मान्छेहरू।
खाना र रमाइलो चाहिँ नगरौँ भन्छु मैले। किन भन्दाखेरि टिका लाउने त ल ठिकै छ, कोही कोहीलाई एकदमै म टिकै ल्याएर छोड्छु होइन, होला सायद अब यस्तो ज्येष्ठ नागरिक के अर्को वर्ष रहला कि नरहला भन्ने खालको पनि होला कतिलाई होइन, त्यही कारण म टिका जसरी लाउँछु भन्ने त्यस्ता पनि होलान्, अथवा होइन यो त मेरो एउटा चाड हो म जसरी लाउँछु भन्नेहरू छन् भने पनि मेरो सल्लाह चाहिँ के छ भन्दाखेरि यो टिकाको एउटा साइट हुन्छ, त्यो साइटमा सबैजना जम्मा हुने कोसिस नगरौँ, दिनभरि नै खुल्ला हुन्छ साइट। त्यस्तै टिका भनेको सामान्यतया एउटा कोठामा बढी बसेर लाउने गरिन्छ, त्यस्तो नगरिकन बाहिर बरन्डा होइन अथवा छतमा अथवा फुलबारी छ भने त्यहाँ लगाउने गरौँ, ताकि हावा एक ठाउँमा गुम्म परेर नबसोस्।
स्वास्थ्य मन्त्रालयका प्रवक्ता गौतमले बारम्बार भन्ने गरे जस्तै जीवन रहे त दशैंको अर्को वर्ष पनि मनाउन सकिन्छ। तर आफूबाट संक्रमण परिवार वा आफन्तमा सर्यो र त्यसैका कारण मानवीय क्षति बेहोर्नु पर्यो भने जीवनभर पश्चाताप हुन सक्छ। त्यसैले सुरक्षा सावधानी अपनाएर मात्र दशैं मनाउन र मान्यजनबाट टीका ग्रहण गर्न आवश्यक छ। योहो टेलिभिजनका लागि क्यामेरामा शिरस श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ।
बडा दशैंको महत्त्वपूर्ण दिन आज विजया दशमी। कोरोना संक्रमणका कारण यसपालिको दशैंको रौनक खासै देखिएको छैन। सर्वसाधारणहरू पनि घरमै बसेर सामान्य किसिमले दशैं मनाउने बताइरहेका छन्। एक रिपोर्ट।
विजय दशमी नजिकिँदै गर्दा यसपटक गाउँ सहरमा बडा दशैंको रौनक देखिएको छैन। कोरोना संक्रमणका कारण सर्वसाधारण त्रासमा रहेकाले विगत वर्ष जस्तो रौनक नदेखिएको हो। सरकारले स्वास्थ्य सुरक्षा अपनाएर बडा दशैं मनाउन पटक पटक आग्रह गरिरहेको छ। सर्वसाधारण पनि यसपालि अनावश्यक चमक धमक गर्ने पक्षमा छैनन्। स्वास्थ्य सचेतना अपनाएर सामान्य किसिमले चाड मनाउने उनीहरूको भनाइ छ।
दसैँमा अब घरमै बसेर टिका लाउने, धेरै आफन्तकोमा नजाने, गए पनि एक दुई ठाउँमा जाने, फर्किहाल्ने, त्यति नै हो।
अब कोठैमा बसेर हल्का हल्का माछा मासु ल्याउने, भिडभाड नगर्ने, हल्का हल्का ताजा मासु 1 किलो आधा किलो ल्याएर मनाउने, गाउँमा गएर भिडभाड नगर्ने योजना प्लानिङ हामीले मिलाइयो।
संक्रमणको त्रासका कारण कतिपय भने यसपटक आफन्त कहाँ नगई घरमै दशैं मनाउने मनस्थितिमा छन्। संक्रमणका बेला अनावश्यक रूपमा ओहोर दोहोर गर्दा जोखिम हुने भएकाले सतर्कता अपनाउनु पर्ने उनीहरूको भनाइ छ। संक्रमणको कहरबाट जोगिन सकिए दशैं त अर्को वर्ष पनि आउने उनीहरूको तर्क छ।
दसैँको सन्दर्भमा जो जहाँ बसेछ त्यहीँ राम्रोसँग मनाउने, कोही कहीँ नजाने, आफ्नो ठाउँमा बसेर मनाउने। दसैँ आगो पनि आउँछ।
अब दसैँ घरमै बस्ने, अब फ्यामिलीसँग इन्जोय गर्ने होइन, सर्टेन अब के हुन्छ कसो हुन्छ, मिठो मसिनो खाने, त्यही हो। अब अहिले अब बाहिर हिँड्ने कुरा नि आएन, केही हिँड्ने कुरा नि आएन।
कोरोना संक्रमणको कहरका कारण सर्वत्र त्रास छ। त्यसैले यस्तो बेला अनावश्यक ओहोर दोहोर गर्नुको साटो घरमै बसेर चाडपर्व मनाउनु र परिवारमै रमाउनु बुद्धिमानी हुने देखिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा सिरस श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ।
हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा कोरोना संक्रमणले थप 5 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार 24 घण्टा यता 5 जनाको मृत्यु भएको हो। यससँगै संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 847 पुगेको छ। यस्तै आइतबार थप 2856 जना संक्रमितहरू थपिएका छन्। 12,311 जनाको PCR परीक्षण गर्दा 1789 पुरुष र 1067 जना महिला संक्रमितहरू थपिएको हो। यी मध्ये काठमाडौँ उपत्यकाका 1535 जना रहेका छन्। काठमाडौँका 1225, भक्तपुरका 163 र ललितपुरका 147 जना संक्रमितहरू रहेका छन्। आइतबार देशैभर 3336 जना निको भएका छन्। यस्तै देशैभर 45,572 जना आइसोलेसनमा उपचाररत रहेका छन्। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपचार खर्च बेहोर्न नसक्ने कोरोना संक्रमितको निशुल्क उपचार गर्न सबै अस्पतालहरूलाई आग्रह गरेको छ। मन्त्रालयको इन्सिडेन्ट कमान्ड सिस्टम ICS का कोअर्डिनेटर डाक्टर गुणराज लोहनीले विज्ञप्ति निकालेर उपचार खर्च बेहोर्न नसक्ने कोभिड-19 संक्रमितको उपचार निशुल्क गर्न आग्रह गर्नुभएको हो। उहाँले गरिब, विपन्न, अशक्त, असहाय त्यसैगरी ज्येष्ठ नागरिकको उपचार सरकारले निशुल्क गर्ने र यसका लागि बिरामीले स्वयं घोषणा गरे मान्य हुने भन्दै विपरीत काम गरी अस्पताल स्वयं जिम्मेवार हुने बताउनुभयो। सरकारले हालै मात्र विपन्न, असहाय, अपाङ्गता भएका र फ्रन्ट लाइनमा खटिएका त्यसैगरी लक्षण देखिए मात्र परीक्षण तथा उपचार निशुल्क गर्ने र अरूले आफ्नै खर्चमा उपचार गर्नुपर्ने निर्णय गरेको थियो। यसको चौतर्फी आलोचना भएपछि सरकारले उपचार खर्च बेहोर्न नसक्ने स्वघोषणा गरी निशुल्क हुने भन्दै बचाउ गरेको छ। हुने खानेहरूको घरमा दशैंको ठूलो चहल पहल छ। अहिले स्वादअनुसार परिकार पनि पाकिरहेका छन्। परिवारका सदस्य त्यसैमा रमाइरहेका छन्। चाडपर्वकै बढी यही माहौलमा केही व्यक्तिहरू भने सडकमा कसैले खाना ल्याइदिन्छन् कि भन्ने आशमा घण्टौं कुरेर बस्न बाध्य छन्। एक रिपोर्ट।
यो दृश्य हो पशुपतिनाथ मन्दिर नजिकै रहेको गौशाला सडकको। कोरोना संक्रमणको कहरका कारण रोजगारी गुमाएका यी मजदुर दिनहुँ खानाको आशामा यहाँ आउने गर्छन्। आइतबार पनि यिनीहरू छाक टार्ने आशमै यहाँ आइपुगेका थिए। विभिन्न समूहले यिनीहरूलाई दैनिक रूपमा खाना खुवाउने गरेका थिए, तर आइतबार आश गर्नु मात्रै भयो, घन्टौं कुर्दा खाना आइपुगेन। उनीहरू निराश भएर सडकमै यसरी बस्न बाध्य भए।
नरमाइलो त लाग्छ नि, अब आफ्नो मम्मीहरू, बुवाहरू, भाइहरू होइन, अब घरमा सँगै अब सबै परिवारसँग बसेर खान पाइन्थ्यो, आफ्नो घर भनेको घरमै हुन्थ्यो। किनभने अहिले यस्तो रोडमा आएर बस्नु परेको छ होइन। अब कसैले अब दयामायाले दियो भने खाने हो, अब दिनु भएन भने यस्तै अब दिनरात भोक बस्ने हो, सडकमै हो।
अब घरमा जान नपाउनु त रमाइलो नरमाइलो त त्यो सबैलाई हुने भइहाल्यो। बडा दसैँमा अब यस समस्या छ। अब एकातिर अब खर्च पानी चाहियो है, खर्च पानी छैन। हामी पहिला चाहिँ यो सडकमा गर्थ्यौँ, हामी यो सडक बिहामा गरिन्थ्यो। अहिले लकडाउनले गर्दाखेरि काम पनि बन्द भइदियो एकातिर।
देशभर कोरोना संक्रमणको कहर रहे पनि गाउँ सहर भने यति बेला दशैंको रौनकमा छ। सडक सुनसान बनेका छन् भने सहरमा मानिसको भिडभाड घटेको छ। तर यी मजदुर भने दशैं मनाउने त परै जाओस्, बिहान बेलुकीको छाक टार्न नसकेर सडकमा भोक भोकै सुतिरहेका छन्। खान नपाएर कसैले पनि सडकमा बस्नु पर्दैन भनेर सार्वजनिक रूपमा भाषण गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीलाई उनीहरू यस्तो व्यङ्ग्य गर्छन्।
नेपाल सरकारबाट हामीले एक गेडा चामल पनि अहिलेसम्म पाएनौँ होइन। केपी शर्माजीले एकचोटि हाम्रो ऋषि धमला सरले चाहिँ इन्टरभ्यू लिनुभएको थियो, त्यति बेला उहाँले के भन्नुभयो भनेदेखि बाटोमा नाङ्गा भएको कोही पनि छैनन् भन्नुभयो। तर मलाई जहाँसम्म लाग्छ हामी जनतालाई भनेको होइन, उहाँको परिवारहरू चाहिँ भोको नाङ्गो बाटोमा छैन भन्नुभएको रहेछ होइन। यसरी बुझ्नुहोस्, हेर्नुहोस् सबजना भोको नाङ्गै छन्, भोको भई बसिरहेका छन्, सुत्ने ठाउँ छैन, बस्ने ठाउँ छैन, जाडो महिना छ, रोडमा सुतिरहेका छन्। तर नेपाल सरकारले यसो हेरिदिनु पर्ने हो नि। एउटा रोजगारी मात्र हो भने हेर्नु हात पाखा राम्रो छन् सबैजनाको, तर रोजगार पनि दिन सक्दैनन्।
घर जाने पैसा समेत नभएका कारण दशैंमा समेत सडकमा मागेर गुजारा गर्न बाध्य बनेका मजदुर कसले कसरी उद्धार गरिदेला भन्नेमा चिन्तामा छन्। तर राज्य भने उनीहरूको समस्याप्रति मूक दर्शक भएर बसिरहेको छ। एकातिर सहरभरि दशैंको रौनक छ भने अर्कातिर केही मजदुरहरू खान नपाएर सडकमा बसिरहेका छन्। कोरोनाको विश्वव्यापी प्रभावका कारण दशैं मनाउन समेत घर जान नपाएका उनीहरू बिहानदेखि खान पाइन्छ कि भन्ने आशमा यहाँ बसिरहेका छन्। तर सरोकारवालाले भने यस विषयमा ध्यान पुर्याउन सकेको छैन। यो टेलिभिजनका लागि क्यामेरामा शिर श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।
हामीसँग खेल समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो खेल समाचारको। राजस्थान रोयल्सले युएमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग IPL T20 क्रिकेटमा साबिक विजेता मुम्बई इन्डियन्सलाई पराजित गरेको छ। गैराती भएको खेलमा राजस्थानले मुम्बईमाथि 8 विकेटको शानदार जित निकालेको हो। शेख जायद क्रिकेट मैदानमा मुम्बईले दिएको 196 रनको लक्ष्य राजस्थानले 18 ओभर 2 बलमा मात्र 2 विकेट गुमाएर पूरा गर्यो। जितसँगै राजस्थानले मुम्बईसँग अघिल्लो खेलमा बेहोरेको हारको बदला समेत लिएको छ। सिजनको पहिलो भेटमा राजस्थानलाई मुम्बईले 57 रनले हराएको थियो। मुम्बईमाथिको शानदार जितसँगै राजस्थानले 12 खेलमा 10 अङ्क जोडेको छ र राजस्थान तालिकाको छैठौं स्थानमा उक्लिएको छ। मुम्बईले भने 11 खेलमा 14 अङ्क जोडेको छ। मुम्बई शीर्ष स्थानमा यथावत रहेको छ। खेल समाचारसँगै हामी यो समाचार बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचारहरू पुनः एकपटक। बडा दशैंको महत्त्वपूर्ण दिन आज विजयादशमी, टीकाको साइत बिहान 10:19। कोरोनाका कारण बडा दशैंको रौनक देखिएन। स्वास्थ्य सतर्कता अपनाएर मान्यजनसँग टीका लगाउन सर्वसाधारणलाई विज्ञहरूको सुझाव। देशभर 2856 जना कोरोना संक्रमितहरू थपिए। खर्च बेहोर्न नसकेकोमा निशुल्क उपचार गर्न अस्पताललाई स्वास्थ्य मन्त्रालयको आग्रह। कोही पनि भोकै बस्नु नपर्ने प्रधानमन्त्री ओलीको बोली हावादारी साबित। दशैंमा पनि मजदुर भोकभोकै काठमाडौँको सडक पेटीमा भौतारिँदै। र आइपिएल क्रिकेटमा साबिक विजेता मुम्बई इन्डियन्स राजस्थान रोयल्ससँग पराजित। मुम्बई तालिकाको शीर्ष स्थानमा कायमै, राजस्थान छैठौंमा उक्लियो। हवस् त यो समाचार अहिलेलाई सकियो। यो समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रमहरू योहो टेलिभिजन.कम, योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।